नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्कीर स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको रिलायन्स पब्लिक स्कुलको यो परिसरमा रहेको छु र रिलायन्स पब्लिक स्कुलले आज एनुअल स्पोर्ट्स डेको समापन गर्दैछ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ रिलायन्स एजुकेसन नेटवर्कका अध्यक्ष रविन्द्र जंग थापा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
एनुअल स्पोर्ट्स मिट आज समापन हुँदैछ, कस्तो महसुस गर्नुहुन्छ सर?
अनि यसमा अब हाम्रो जुन चाहिँ प्यारेन्ट्सहरूको सहभागिता, स्पोर्ट्समा लामो समयसम्म चाहिँ स्पोर्ट्समा इन्भल्भ हुनुभएका सदस्यहरूको सहभागिता र अझ विशेष गरी दुईटा हाम्रो ओलम्पियन सुरेन्द्र हमाल, माननीय सुरेन्द्र हमालज्यू र पुष्पराज ओझाज्यूको सहभागिता र पत्रकारहरूको जुन सहभागिता र विद्यार्थीहरूको उत्साह देख्दा धेरै खुसी महसुस भइरहेछ।
समग्रतामा एनुअल स्पोर्ट्स मिट कस्तो रह्यो सर?
यसमा अब हामीले यो स्पोर्ट्स मिटलाई चाहिँ तपाईँको कसरी सेलिब्रेसन गर्छौँ भने यो क्यालेन्डरमै पहिले मेन्सन भएको प्रोग्राम हो। यो एक हप्ता चाहिँ तपाईँको चाहिँ हामीले यसलाई छुट्याएका हुन्छौँ र यो प्रोग्राम चाहिँ तपाईँको हाम्रो विभिन्न चाहिँ प्रोग्राम एक्टिभिटिज गरेर त्यसमा डिबेटहरू हुनसक्छ, विभिन्न गेमहरू, गेमका विभिन्न विधाहरू हुनसक्छ र होल एकाडेमिक टिम नै त्यो स्पोर्ट्समा चाहिँ इन्भल्भ भइरहेको हुन्छ। त्यो समग्रमा हेर्दाखेरि आज जुन हाम्रो क्लोजिङ सेरोमनी हो र यो क्लोज यहाँसम्म आइपुग्दाखेरि एकदम सफल रूपमा चाहिँ अगाडि बढिरहेको र यसमा हामीले ठुलो सफलता पाएको अथवा आनन्द, सबैलाई आनन्दको महसुस भएको चाहिँ महसुस भइरहेको छ।
कति खेललाई समावेश गर्नुभएको थियो सर?
यसमा हाम्रो चाहिँ टोटल 16वटा गेमहरू चाहिँ सहभागिता हुन्छ। यो चाहिँ हाम्रो इनर गेम, इनर हाउस गेमहरू, बाहिरको जुन एथलेटिक्सहरू, इन्डिभिजुअल गेमहरू, ग्रुप गेमहरू गर्दाखेरि चाहिँ त्यति हामीले चाहिँ 15-16वटा गेमहरूलाई चाहिँ इन्भल्भ गरेका हुन्छौँ।
विजयी टिम तथा विजयी विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर?
होइन, विद्यार्थीहरूलाई चाहिँ सबैभन्दा ठुलो कुरा उनीहरूको चाहिँ एउटा मोटिभेसनकै कुरा हो र विद्यार्थीहरूलाई ठिक छ हामीले चाहिँ जुन मेडलहरू दिन्छौँ त वास्तवमा चाहिँ तपाईँको कुनै पनि जुन गोल्ड मेडलहरू, सिल्भर मेडल, ब्रोन्ज मेडल, विभिन्न सर्टिफिकेटले त सम्मान गर्छौँ, तर वास्तवमा त्यो जुन मेडलहरू हुन्छ, गोल्ड मेडल भने त्यो गोल्डले बनेको त होइन, त्यो बच्चा जुन स्टुडेन्ट्सहरूको, खेलाडीहरूको जुन मेहनत र परिश्रमले चाहिँ त्यो बनेको कुरा हो र यही कुरा बच्चा र मन मेहनत गऱ्यो भने तपाईँहरू चाहिँ यसरी सफलता मिल्दै जान्छ भन्ने कुरा चाहिँ बच्चालाई बुझाउने कोसिस गर्छौँ र त्यही नै ठुलो यसरी नै हाम्रो सम्मान गर्ने कल्चर छ।
खेलकुदका गतिविधिहरूलाई रिलायन्सले कसरी लिन्छ सर?
यो आज तपाईँले पनि देख्नुभयो होला, रिलायन्समा चाहिँ रिलायन्सबाटै प्रडक्ट भएका चाहिँ विद्यार्थीहरू यहाँ चाहिँ हाम्रा चाहिँ जुन टिचरहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू सागमा पनि विजेताहरू हुनुहुन्छ। र खेललाई चाहिँ हामीले के बुझेका हुन्छौँ भने यो चाहिँ हाम्रो करिकुलमको एउटा पार्ट हो, जुन पढाउँछौँ करिकुलमको एउटा पार्ट हो र खेलबाट नै जुन विद्यार्थीहरूले चाहिँ धेरै कुराहरू सिक्न सक्छन् र यसमा चाहिँ हामीले अझ विद्यार्थीहरूले 100वटा किताब पढ्नु र एउटा गेममा राम्रोसँग खेल्नुमा त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ धेरै कुराहरूको जुन सभ्यताको हुनसक्छ, आफ्नो व्यक्तित्व विकास गर्नुपर्ने हुनसक्छ, आफ्नो मेन्टल हेल्थको कुरा हुनसक्छ, फिजिकल हेल्थको कुरा हुनसक्छ, सोसलाइजेसनको कुरा हुनसक्छ, यी सबै कुरा चाहिँ जुन समग्रमा विद्यार्थीको जुन पर्सनालिटीको कुरा छ आफ्नो चाहिँ त्यो कुरालाई चाहिँ रिलायन्स एजुकेसन नेटवर्कको एकाडेमिक टिमले बुझेर नै यस्ता कार्यक्रमहरू आयोजना गर्ने गर्छ र हाम्रा इन्टरनेसनल नेसनल प्लेयरहरू पनि उत्पादन गर्ने गर्छ।
सँगै आजको कार्यक्रमको अवसर पारेर 13औं सागमा विजयी खेलाडीहरूलाई यहाँले सम्मान गर्नुभएको छ। कसलाई सम्मान गर्नुभयो, यो सम्मान किन र के का लागि सर?
होइन, यसमा चाहिँ अब हामीले चाहिँ यो रिलायन्स एजुकेसन नेटवर्कले चाहिँ खेललाई, खेल जगतमा अथवा खेलकुदलाई चाहिँ एउटा यति महत्त्व दिए, एउटा महत्त्व दिने गर्दछ भन्ने चाहिँ त्यो कुराको चाहिँ एउटा सन्देश दिनको लागि नै हो। अब हामीले एउटा सम्मान गरेर हामीले मात्रै जुन सम्मान यो कसैलाई त्यो सम्मान किनभने उहाँहरूलाई एउटा हौसला प्रदान गर्नको लागि हो। यसमा चाहिँ हामीले चाहिँ यहाँ वरिपरि भएको हामीहरू रिलायन्स एजुकेसन नेटवर्कका सदस्यहरू त भइ नै हाल्नुभयो, तीमाथि लोकलमा चाहिँ कोही लोकलमा पनि वरिपरि चाहिँ यो साग विजेताहरू कोही चाहिँ हामीले खोजेर उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जुन निर्णयअनुसार हामीले चाहिँ सम्मान गरेका हौँ। त्यसमा कोही अब चाहिँ कुनै गेममा कराटेमा जित्ने जस्तो अनु रेग्मी हुनुहुन्थ्यो होइन, जेसिका हाम्रो चाहिँ गुरुङ हुनुहुन्थ्यो र हाम्रो चाहिँ माया लामाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले सम्मान गरेका हौँ। जुन उहाँको माया लामा बास्केटबलको हुनुहुन्थ्यो, अनु रेग्मी तपाईँको कराटेको हुनुहुन्थ्यो र टेबल टेनिसको चाहिँ जेसिका गुरुङ हुनुहुन्थ्यो।
समापन कार्यक्रममा को कसको उपस्थिति रहेको छ सर एज अ अतिथि?
अब अतिथिमा हाम्रो दुईजना ओलम्पियनहरू जो प्रदेश नम्बर 5 को चाहिँ जुन माननीय पनि हुनुहुन्छ सुरेन्द्र हमालज्यू, जो 1994 को ओलम्पियन पनि हुनुहुन्छ वेट लिफ्टिङमा, उहाँ नै प्रमुख अतिथि हुनुहुन्थ्यो। नेपाल बास्केट एसोसिएसनको महासचिव नरेन्द्र थापाज्यू उहाँ विशेष अतिथि हुनुहुन्थ्यो। हाम्रा अर्का ओलम्पियन पुष्पराज ओझाज्यू पनि विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो। त्यसरी नै खेलकुदलाई माया गर्ने अरू धेरै जुन अतिथिहरू हुनुहुन्थ्यो, त्यो अतिथिहरू जो उहाँहरूले चाहिँ जुन उपस्थितिले बच्चाहरूलाई पनि धेरै उत्साह मिलेको चाहिँ हामीले महसुस गरेका छौँ। र समग्रमा अझ म के भन्न चाहन्छु भने रिलायन्सले चाहिँ जुन हाम्रो फिजिकल एक्टिभिटिज र मेन्टल एक्टिभिटिज जे रुलसँग खेलिन्छ त्यो कुरा बच्चाहरूलाई गेम हो भन्ने कुरा चाहिँ उहाँहरूको जुन उपस्थितिले पनि उहाँहरूको स्पिचहरूले पनि त्यही कुरा चाहिँ बुझाउने कोसिस गरिरहनु भएको थियो।
मैले सरकै कुरालाई जोडेँ सर, विद्यालय तहमा खेलकुदका गतिविधिहरू किन आवश्यक छ?
होइन, यो खेल भन्ने कुरै के हो भने तपाईँको चाहिँ जुन हामीले चाहिँ नर्मल्ली हेर्छौँ मेजर गेमहरू भनेर चाहिँ जुन फुटबल बास्केटबल यिनीहरू मात्रै हेरेका हुन्छौँ। खेल साना साना खेलहरू पनि जुन नियममा खेलिन्छन्, एउटा समूहमा खेलिन्छन्, त्यसले चाहिँ हाम्रो पाठ्यक्रमलाई पनि सहयोग गरिरहेको हुन्छ भने बच्चाहरूको जुन माइन्डमा एक किसिमको चाहिँ जुन पोजिटिभ एउटा प्रोग्रामिङ गर्नको लागि पनि माइन्ड सेटअप गर्नको लागि पनि धेरै सहयोग गरेको हुन्छ र त्यसकै आउटपुटले पनि भोलि उनीहरू असल र सभ्य नागरिक र क्षमतावान नागरिक बन्ने हुन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ विद्यालयको लेभलमा तल्लो प्री प्राइमेरी लेभलबाट पनि नै रिलायन्स एजुकेसन नेटवर्कमा चाहिँ त्यो चाहिँ हाम्रो करिकुलमको एउटा पार्ट मानेर चाहिँ हामीले लिएर गइरहेको हुन्छौँ र त्यो स्कुलबाट नै सानो एजबाट नै जुन त्यो चाहिँ बुझाउनु जरुरत छ जस्तो लाग्छ।
रिलायन्सको अबको योजना के के रहन्छ सर?
अब यो हाम्रो त यो नियमित प्रोग्राम, नियमित कार्यक्रम नै हो। वार्षिक कार्यक्रमहरू, साप्ताहिक कार्यक्रमहरू, मासिक कार्यक्रमहरूमै पर्छन् होइन। अब हामीले चाहिँ हाम्रो चाहिँ अहिलेको समयमा पढेर एउटा विषय पढेर जुन हामीले चाहिँ प्रोफेसनल रूपमा डक्टर, इन्जिनियर, नर्स अथवा टिचरहरू मात्रै हुनुपर्छ पढेर त्यो मात्रै प्रोफेसन हो भन्ने होइन कि प्रोफेसनहरू चाहिँ जुन पेसाहरू छन् हाम्रो खेलकुदमा पनि बनाउन सकिन्छ, भोलि पत्रकारितामा पनि बनाउन सकिन्छ, जहाँ पनि स्कोप छ। तर आफू चाहिँ एउटा मेहनती र चाहिँ असल हुनुपर्छ र त्यसमा चाहिँ आफ्नो चाहिँ प्यासन कहाँनिर छ कि आफ्नो चाहिँ भोलि गएर मैले कहाँनिर मेरो चाहिँ इन्ट्रेस्ट छ त्यो कुरालाई महसुस गरेर अगाडि लाने योजना नै हो। र विशेष गरी हाम्रो त अब एकाडेमिक र स्पोर्ट्स एक्टिभिटिजहरू मै अगाडि बढ्ने चाहिँ हाम्रो योजना हो।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
होइन, अहिले तपाईँको जुन आजको खेलकुदको कुरामा नै छ, हामीलाई हाम्रा उपस्थित गेस्टहरू अभिभावकहरूले मात्रै हौसला दिनुभएको होइन, उपस्थित पत्रकारहरू विभिन्न मिडिया हाउसबाट आउनुभएका पत्रकारहरूले पनि जुन हौसला हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अझ रिलायन्सको स्पोर्ट्समा चाहिँ के छ, यसको चाहिँ दृष्टिकोण के छ भन्ने सन्दर्भमा हाम्रो काठमाडौँ खबरले चाहिँ जुन तपाईँहरूले चाहिँ हाम्रो भनाइ जुन राखिदिने चाहिँ एउटा चाहिँ मौका दिनुभयो, काठमाडौँ खबर सम्पूर्ण परिवार र विशेष गरी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
हस्, thank you very much.
प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य एवं 1984 का ओलम्पियड सुरेन्द्र हमालको प्रमुख आतिथ्यतामा आज कपनमा रहेको रिलायन्स पब्लिक स्कुलले एनुअल स्पोर्ट्स डेको समापन कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य 1984 का ओलम्पियड सुरेन्द्र हमाल यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रमुख अतिथिको रूपमा आउनु भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
एक खुसी लाग्छ जहाँ सम्मान हुन्छ त्यहाँ त सबैलाई यो मानव प्रवृत्ति नै हो, यो म मात्रै होइन, सबैमा मानव प्रवृत्ति हो। जहाँ सम्मान हुन्छ त्यहाँ चाहिँ खुसी लाग्नु स्वाभाविक छ। र अर्को कुरो के छ भने प्रमुख अतिथि भएर मात्रै पनि हुँदैन। प्रमुख अतिथि भएर गइसकेपछि उसले त्यहाँ के दिन सक्छ, जस्तो सबैलाई आर्थिकै दिनुपर्छ भन्ने जरुरी छैन। त्यो म तपाईँले गएर कस्तो व्यवहार गर्नुहोस्, त्यो कतिको आत्मीयता साथीहरूको मन जित्न सक्नुहुन्छ, चाहे त्यो विचारले होस् या बोलीले होस् या केले होस्, त्यो चाहिँ दिन सक्नुपर्छ।
विद्यार्थीहरू खेलकुदप्रतिको लगाव विद्यार्थीहरूमा के देख्नुभयो सर यहाँले आज?
अहिले वास्तवमा खेलकुदप्रतिको लगाव बिस्तारै हामी खेल्ने बेलाभन्दा अहिले चाहिँ बढेकै छ।
अब म यहाँसँग कुरा गर्छु। म 2000 सबभन्दा पहिले 2032-33 सालमा मैले नेसनल खेले हो। टेबल टेनिसको नेसनलबाट मैले सुरु गरेँ। भर्खरै लगभग लगभग 13-14 वर्षको उमेर थियो, धेरै उमेर पनि थिएन। बिस्तारै गर्दा मैले आफ्नो खेल शरीर अनुसार मेरो आफ्नो शरीरले कुन खेललाई सुट गर्छ भनेर म भारोत्तोलनमा आएँ र मैले नाम चाहिँ नि भारोत्तोलनबाटै कमाएँ। नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक 1983मा एसियन च्याम्पियनसिप दमस्कसमा भएको थियो। त्यो दमस्कसमा मैले नेपालको लागि एसियन च्याम्पियनसिपमा तेस्रो पदक जितेँ। 84 ओलम्पिक खेलेँ, एसियन गेमहरू खेलेँ, विभिन्न साउथ एसियन गेमहरू खेलेँ, त्यसमा सेकेन्ड पनि आएँ, थर्ड पनि आएँ। अब यस्तै अब अहिले आएर के छ भने अब अलिकति खेलकुदको माहौल बन्दैछ, इन्फ्रास्ट्रक्चरहरू पनि बनिरहेको छ। अब सरकारले पनि अब त्यो हाम्रो खेल खेल्ने बेला जस्तो अवस्था चाहिँ अहिले पक्कै पनि छैन। मैले मेरो घरबाट करिब करिब 3 किलोमिटर हिँडेर म खेल खेल्न जान्थेँ भने अहिले राज्यले के गर्नुपर्छ भने कमसेकम 300 मिटर 500 मिटरकै रेन्जमा खेल सामग्रीहरू उपलब्ध गराइदिनुपर्छ। त्यस्तो भएपछि हामी नेपालीहरूले गर्न नसक्ने कुनै कुरो छैन। अहिले 13वटा साफ गेम हामीले सञ्चालन भयो यो साफमा अहिले 51 पदक गोल्ड त जित्यो नि नेपालले। नेपालले गर्न नसक्ने कुरो चाहिँ होइन। म त खेलाडी भाइ बहिनीहरूलाई पनि भन्छु, सगरमाथा चढ्ने पनि हामी यस्तै हात खुट्टा भएका मान्छे हुन्, अन्तरिक्षमा पुग्ने मान्छे पनि हामी जस्तै ब्रेन भएका मान्छे हुन्। फरक यति छ, उसले अलि धेरै मेहनत गर्छ, ऊ पुग्छ। हामी अलि कम मेहनत गर्छौँ, हामी अलि अल्छी पनि छौँ, त्यसले गर्दा हामी पुग्न सक्दैनौँ। मैले ओलम्पिक खेलेँ, मेडल जितिनँ, अल्छी गरेँ होला। मेरो वेटमा गोल्ड जित्ने मान्छेले मभन्दा बेसी मेहनत गरे होला, तब त त्यसले जित्यो। होइन भने त्यसले जित्ने मैले नजित्ने भन्ने कुरो त होइन नि। त्यस कारणले चाहिँ त्यो गर्ने हामीले नै हो। ये दुईवटा हात भएको मान्छेले, ये दुईवटा खुट्टा भएका मान्छेले गर्ने हो। अनि यदि उसले सक्ने मैले नसक्ने होइन। त्यसमा केही कुराहरू राज्यको पनि प्लानिङमाथि भर पर्छ, केही आफ्नो मेहनतमाथि पनि भर पर्छ। अब राज्यले पनि त्यस्तै किसिमको चाहिँ नि इन्फ्रास्ट्रक्चरहरू बनाइदिनु पर्यो, त्यस्तै किसिमको सुविधाहरू 365 दिनै ट्रेनिङका सुविधाहरू दिनु पर्यो। त्यो दिएपछि हामी नेपालीले गर्न चाहिँ सक्छौँ। अब कस्तो विडम्बना छ भने म भाइलाई भन्दैछु, यहाँ क्लोज क्याम्प बस्छ। हिजो हामी पनि खेल्ने बेलामा क्लोज क्याम्पहरू बस्यो। एउटा चेस खेल्ने खेलाडी र एउटा भारोत्तोलन उठाउने खेलाडीको डाइट सेम हुन्छ। चेस त दिमागले खेल्ने हो नि, एउटा कुर्सीमा बसेर खेल्ने खेल हो। अब चेस खेल्ने खेलाडीको पनि दैनिक भ्रमण भत्ता त्यही हुन्छ, जुन फिजिकली खेल्ने खेलाडीको पनि त्यही नै हुन्छ।
फिजिकल्ली खेल्ने खेलाडीको पनि
अनि यसरी यदि यो बिना अनप्लान्ड एकदम कुनै प्लानिङ नगरेर जथाभावी तरिकाले ल छ चल्न दिउँ भनेर त्यसरी चाहिँ खेलकुद चल्दैन। त्यस कारणले प्लानिङ हुनुपर्छ, बुझ्नु पर्यो।
खेलकुदलाई बुझ्नु पर्यो राज्यले पनि।
जस्तो भनौँ अहिले अब यहीँ अहिले बास्केटबलको फाइनल भइरहेको छ, हेर्दैछु। अब बास्केटबल म जस्तो 5 फुट 4 इन्च भएको हाइट भएको मान्छेले बास्केटबल खेल्ने भनेको त्यो समय बर्बाद गर्नु बाहेक केही होइन। त्यसको लागि त कम्तीमा पनि 6 फिट त चाहियो, 5 फिट 11 इन्च त चाहियो नि, चाहियो कि चाहिएन? अब मैले जस्तो मैले अघि नै भने, मैले 32-33 सालमा टेबल टेनिस खेलेँ, मैले 32-33 सालमा भारोत्तोलन मैले 37 सालमा खेलेँ। त्यही 37 सालदेखि 35 सालको जुन 5 वर्षको पिरियड हो त्यो त बालुवामा पानी हाले जस्तो भयो। मलाई 32 सालमा ए यसको हाइट यस्तो छ है, यसको बाबुआमा पनि सानसाना छन्, यसका बाजे पनि सानसाना छन्, दाइभाइ पनि सानसाना छन्, यसलाई चाहिँ भारोत्तोलन गरायो भने यसले राम्रो गर्छ भनेर 32 सालमा राष्ट्रिय खेलकुद, तात्कालीन राष्ट्रिय खेलकुद परिषदले रड समातिदियो भए त मैले त अझ माथिल्लो पदक जित्थेँ। त्यो चाहिँ छैन। यहाँ एक्सपर्टहरूको टिम छैन। त्यो एक्सपर्टहरूले नै कुन व्यक्तिले कुन खेल खेलाउने भन्ने कुरो एक्सपर्टले चिनाउनुपर्छ। होइन भने त्यही बालुवामा पानी उल्छ, खेलाडीले मेहनत गर्छ, सकिन्छ फर्किन्छ, त्यति मात्रै हुन्छ।
सँगै मैले जोड्न चाहेँ, विद्यालय तहमा खेलकुदका गतिविधिहरू किन आवश्यक छन्?
होइन, यस्तो छ हेर्नुहोस्, अहिले त विद्यालय तहबाट नै गर्नुपर्छ। हामीले यो 18 वर्ष 20 वर्ष अथवा 14 वर्षको खेलाडीले खेलेर हुँदैन। अब खेल्ने भनेको नै 10 वर्ष 12 वर्षको उमेरको मान्छेले खेल्ने हो, त्यहाँबाट सुरु गर्ने हो। अब ओलम्पिकमा म भन्दैछु 16 वर्ष 17 वर्षको मान्छेले ओलम्पिक गोल्ड जित्छ, जिम्नास्टिकमा जितिरहेको छ, स्विमिङमा जितिरहेको छ।
त्यहाँबाट एउटा बेस बन्ने भयो।
अहिले गरिमा राणाको उमेर कति भयो? 16। साउथमा अहिले चाहिँ 4-4वटा गोल्ड जित्यो। गरिमा राणाले 12 वर्षदेखि स्विमिङ सुरु नगरेको भए त उसले जित्दै जित्थेन।
गौरीका सिंह
गौरिका सिंहले 12 वर्षदेखि स्विमिङ सुरु नगरेको भए, 10 वर्षदेखि सुरु नगरेको भए उसले अहिले गोल्ड त जित्थेन नि। त्यस कारणले सुरु गर्ने नै काँचो उमेरमा हो। त्यो काँचो उमेरबाट उसको फ्यामिलीको के छ, ब्याकग्राउन्ड कस्तो छ, फ्यामिलीको शरीरको बनावट कस्तो छ, होइन, उसको फिजिकल कन्डिसन कस्तो छ। मोटामोटी फिजिकल कन्डिसन भनेको या त बाउतिर या आमातिर, मावली या काका बाउतिर जाने हो। त्यही हिसाबले चट्ट अलिकता बेस बनाइदिने, 12, 14, 15 वर्षमा बेस बनाउने। त्यसपछि त कुन खेलाडी कुन बच्चा अग्लो हुन्छ 12-14 वर्षको उमेरमा त थाहा भइहाल्छ, हाइट कति बढ्छ, मोटामोटी अन्दाज भइहाल्छ। त्यही अनुसारको खेल समात्ने अनि ऊ गरेपछि उसले राम्रो रिजल्ट पनि दिन्छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
ठिक छ, अब सबै राम्रो छ। अब भाइहरू पनि आइदिनु भयो, यो काठमाडौँ केटिएम खबरले पनि अब मलाई मौका दिनुभयो, मेरो आफ्ना कुराहरू जनता माझ राख्ने अवसर दिनुभयो। त्यस कारणले केटिएम खबरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अहिले यहीँ हाम्रो बद्री भाइ छन्, बद्री हाम्रो भट्टराई भाइ, उनलाई धन्यवाद दिन चाहन्छु। आज यहाँ मलाई बोलाइदिनु भयो, प्रमुख अतिथिको रूपमा स्वीकार दिनु, मेरा कुराहरू राख्ने अवसर दिनुभयो। त्यस कारण सबैले हामीले मेहनत गर्नुपर्छ, टार्गेट बनाउनुपर्छ। हामी खेल्ने बेलामा विकास, अनुशासन र गतिशीलता भन्ने शब्द चाहिँ थियो। अनुशासन जरुरी छ खेलकुदमा, अनुशासन नभई हुँदैन। गतिशील मान्छे हुनुपर्छ, गतिशील भन्नाले निरन्तरता हुनुपर्छ र त्यो दुईटा भयो भने विकास आफै हुन्छ।
त्यो सम्भावना देख्नुहुन्छ,
एकदमै अनुशासन र गतिशील, यो दुईटा कुरालाई हामीले सामञ्जस्य गरेर लग्यो भने विकासलाई कसैले रोक्नै सक्दैन। तर हामीमा यसै कमी छ, अनुशासनमा कमी छ, हामीमा गतिशीलता छैन, हामी निरन्तर त्यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। निरन्तर अगाडि बढेपछि अर्जुनले सारा त्यो द्रोणाचार्यले भनेन, त्यो रुखमा बसेको चरा कसले चरा हेऱ्यो, कसैले हेर्दै हेरेन, अर्जुनले उसको आँखा हेऱ्यो। हामीले आँखा हेर्ने हो, टार्गेट बनाउने हो, आँखा हेर्ने हो। एसियन गेमको टार्गेट, ओलम्पिकको टार्गेट बनाएर हिँडेपछि र मेहनत गर्ने हो भने हुन्छ, पाइन्छ।
सफलता पाइन्छ। हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
ल, यहाँहरूलाई पनि मेरो धन्यवाद, सबैलाई धन्यवाद, बोलाइदिनु भयो, खुसी लाग्यो। हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य ओलम्पियड सुरेन्द्र हमालसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।